Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई चाहिँ आज म थम्बनेल कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु, त्यही पनि 2 मिनेटमा। र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ क्यानभा खोल्नुपर्ने हुनेछ र क्यानभा खोलिसकेपछि यहाँनिर तपाईहरुले युट्युब सर्च गर्नुपर्ने छ। युट्युब थम्बनेल म्युजिक अथवा कुनै पनि कुराको यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा गएर यहाँ देख्न सक्नुहुनेछ म्युजिकको बारेमा, या तपाईहरुलाई कुन मनपर्छ म्युजिक चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुनेछ। र चुज गरिसकेपछि चाहिँ तपाईहरुले एउटा सपोज योलाई मैले चुज गरेँ अरे, अनि कस्टमाइज this template यहाँ क्लिक गर्नुपर्नेछ। र क्लिक गरिसकेपछि यो यसरी खुल्नेछ र यहाँबाट चाहिँ हामीले रिमुभ पनि गर्न सकिन्छ फोटोलाई। फोटोलाई रिमुभ गरिसकेपछि हामीले चाहिँ कुनै पनि अपलोड गरेको फोटो चाहिँ यहाँ लिएर हामीले पेस्ट गर्न सकिन्छ। फर इक्जाम्पल मैले यसलाई नै टक्क लिएर राखिदिएँ, यसरी राख्न सकिन्छ र साइज घटाउन पनि मिल्छ, साइज घटाएर राख्न पनि सकिन्छ अथवा ब्याकग्राउन्ड रिमुभ गरेर राख्न पनि सकिन्छ। ब्याकग्राउन्ड रिमुभ गर्दा चाहिँ बिजी रिमुभरमा थिच्नुहोस्, आफै रिमुभ हुन्छ, टक्क यहाँनिर राख्न सकिन्छ। अथवा यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्न सक्नुहुनेछ, के के लेख्न मन छ त्यो लेख्न सकिन्छ। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। र अब यो म्युजिकको मात्रै नभएर अरू अरूको पनि हामीले बनाउन सकिन्छ। फर इक्जाम्पल म पोडकास्टको लिन्छु है। पोडकास्ट एकैछिनमा लगभग 2 मिनटभित्रमा चाहिँ तपाईँहरूले सर्च गरेर पनि एडिट गरिसक्नुहुन्छ। र यहाँ पनि हेर्न सक्नुहुनेछ डेली पोडकास्ट, यहाँ यसरी देख्न सक्नुहुन्छ है। यसरी चाहिँ कुन मनपर्छ तपाईँहरूलाई यहाँ क्लिक गरेर तपाईँहरूले एडिट गर्न पर्नेछ र एडिट गरेर चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलमा चाहिँ लाउन सक्नुहुनेछ। यो पोडकास्टको लागि भयो। र अर्को छ हाम्रो भ्लगको लागि। आजभोलि त निकै भ्लगको लागि चाहिँ इम्पोर्टेन्ट छ, किनकि भ्लग प्रायःले सबैले बनाउनु हुनेछ। यसरी चाहिँ हामीले चाहिँ यहाँबाट चुज गर्न सक्नुहुनेछ र चुज गरेर तपाईँहरूले भ्लगको लागि पनि यहाँबाट चाहिँ थम्बनेल चाहिँ बनाउन सक्नुहुनेछ। र भ्लग अरू अरू कुराहरूमा पनि जस्तै एजुकेसनको पाटोमा हेरौँ, एजुकेसन CATION education यहाँ सर्च गर्न सक्नुहुनेछ। टिचिङ ट्युटोरियलहरू बनाउनु चाहने सबै चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। कस्टमाइज गर्ने फेरि सेम चाहिँ यो प्रोसेस चाहिँ तपाईँहरूले चाहिँ यहाँ भएको इमेजलाई चाहिँ रिमुभ गरेर बनाउनु पर्नेछ।